बारम्बार पेट पोल्ने, खाना खाइसकेपछि फुल्ने, वाकवाकी लाग्ने, अमिलो पानी आउने समस्या लिएर एकजना बिरामी क्लिनिकमा आउनुभयो। यस्ता समस्या लामो समयदेखि भइरहेको र नियमित रूपमा प्यान्टप खाँदा पनि समस्या कम नभइसकेपछि डाक्टरको परामर्श लिउँ भनेर म कहाँ आइपुग्नुभयो। हामीले यहाँ रगत र दिशाको जाँच गरेर हेऱ्यौँ। जाँच गर्दा यसको कारण भेटियो एउटा सानो ब्याक्टेरिया एच पाइलोरी। आज हामी एच पाइलोरीले हुने ग्यास्ट्राइटिस, यसको लक्षण र जीवनशैली परिवर्तनबारे सजिलै बुझ्ने गरी कुरा गर्नेछौँ। एच पाइलोरी भनेको हाम्रो पेटभित्र बस्ने एउटा ब्याक्टेरिया हो, जुन प्राय दूषित खाना, पानी र सरसफाई नपुगेको अवस्थामा सर्ने गर्दछ। यो ब्याक्टेरियाले पेटको भित्री तह बिगार्छ, जसले गर्दा पेटमा सुजन अथवा ग्यास्ट्राइटिस हुन्छ। समयमै उपचार नगरे यसले घाउ र अल्टिमेटली अल्सर, दीर्घकालीन पेट दुखाइ र कहिलेकाहीँ पेटको क्यान्सर समेत गराउन सक्छ। सबै बिरामीमा लक्षण देखिनै पर्छ भन्ने हुँदैन, तर देखिएमा यस्ता समस्याहरू देखिन सक्छन्। पेटको माथिल्लो भाग पोल्ने अथवा दुख्ने, खाना खाइसकेपछि पेट फुल्ने, वाकवाकी अथवा बान्ता लाग्ने, भोक नलाग्ने, अलिकति खाँदैमा पेट भरिएको महसुस हुने, धेरै डकार आउने, तौल बिस्तारै घट्दै जाने, गम्भीर अवस्थामा कालो दिशा वा रगत बान्ता समेत हुने गर्दछ र यस्तो भएमा डाक्टरलाई देखाउनु आवश्यक हुन्छ। औषधिसँगै दैनिक बानी सुधार्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। अब आउनुहोस् हामी जीवनशैली परिवर्तनको बारेमा कुरा गरौँ। 1 नम्बरमा पेट मैत्री खानेकुराहरू खानुपर्दछ, जस्तै सानो सानो भागमा खानेकुराहरू खाने, भात, जाउलो, उबालेको तरकारी, केरा, दही यस्तो प्रोबायोटिक खानेकुराहरू खानुपर्दछ। प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्दछ। 2 नम्बरमा पेट बिगार्ने बानी त्याग्नु आवश्यक छ, जस्तै धेरै पिरो तेलिलो खानेकुराहरू नखाने, रक्सी धुम्रपान नगर्ने, धेरै चिया, कफी तथा चिसो पेय पदार्थहरू नखाने र डाक्टरको सल्लाह बिना दुखाइको औषधि पनि नखानुहोला। तेस्रो नम्बरमा सरसफाइमा ध्यान दिनु धेरै आवश्यक छ। खाना खानु अघि हात धुनु, सफा पानी पिउनु, ताजा र सफा खानेकुराहरू खानु आवश्यक हुन्छ। तनाव कम गर्नुपर्दछ। तनावले एच पाइलोरी पैदा गर्दैन, तर लक्षणहरूलाई बढाउने गर्दछ। एच पाइलोरी ग्यास्ट्राइटिस औषधि बिना निको हुँदैन। यसका लागि डाक्टरले प्रेस्क्राइब गर्नुभएको एन्टिबायोटिक र एसिड घटाउने औषधि आवश्यक पर्दछ। यसको उपचारको लागि नेपाल मेडिकल काउन्सिल एनएमसी रेजिस्टर्ड डाक्टरसँग परामर्श गर्नुहोला। नमस्कार, म डाक्टर उत्सव किरण पौडेल। भोलि फेरि भेटौँला।